जल्यो मस्त कोहीलाई मस्त आगो मास माग्न आएको आमाहरू भने जस्तै।
त्यसो त मन पर्दैन यहाँ त नि बाबु। यस्तो पानी पर्ने त नन स्टप पानी परिरहेको छ। हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु। र साथीहरू मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। आशा गर्छु कि तपाईहरुको माया मैले पाउनेछु, पाइराखेको छु। र साथीहरू आजको दिन मेरो भिडियो स्टार्ट चाहिँ आज दिउँसोको 2 बजेको छ र मेरो घरदेखि नै भिडियो स्टार्ट भएको छ। तर म कहीँ पनि जाँदैन, म प्रायः घरमै हुन्छु, घरमै गराएको भिडियोहरू हुन्छ र म आज पनि घरमै छु, घरकै भिडियो हो। त आज के भिडियो भनेपछि आजको काम चाहिँ हामी सेलरोटी हाल्दैछौँ। बाहिर एकदमै पानी परिराखेको छ, चिसो मौसम गरिराखेको छ। अनि मम्मीले भन्नुभयो कि त्यो चिसो मौसम गरेको बेलामा त सेलरोटी खानु पाए हुन्थ्यो भन्नुभयो। अनि त्यस पछाडि मम्मीले सेलरोटी हाल्दै हुनुहुन्छ। र साथीहरू आजको काम, आजको सेलरोटी हाल्ने काम र खाने के कस्तो हुन्छ हेर्दै गर्नुहोला। Let's see. पहिले म भैँसीलाई घाँस हालिदिन्छु। मलाई त बाहिरको काम गर्न ठिक्क भयो कि, पानी हालिदिने भैँसी बाख्रालाई, घाँस हालिदिने, चल्लालाई चारो हालिदिने, चारो खाँदैछ ऊ चल्लाले। गर्दा गर्दा यहाँ टाइम मस्त गइसक्यो। तर यहाँ मम्मीले चाहिँ हालिसक्यो क्या हो मम्मी? रोटी त
मैले सुत्दै देखाएन गोटो खाने खाएको अहिले गोटोले घाउ सुर्छ।
म चाहिँ रोटी खाएँ।
एउटा आज ल्याइनुहोस् त पोखरीका साथी।
एउटा सिङ्गो चल्ला हो क्या, चल्ला त सिङ्गै हो, तर यस्तै गरेर फोटो खिच्नु पर्ला अहिले।
अहिले फेरि जल्यो मस्त कोहीलाई मस्त आगो उक्सिआइन्छ।
साथीहरू नि अब रोटी मैले हाल्नु पर्ला भनेको थिएँ, मैले बाहिर काम गर्दा गर्दै पसल गएर आउँदासम्म त मम्मीले यहाँ रोटी हालिसक्नु भयो, अब थोरै मात्रै छ, त्यही भएर मैले हाल्दैन अब।
मासु लिन भेट्न मास माग्न आएको आमाहरू भने जस्तै मान्छे बाहिर।
साथीहरू अब हाम्रो रोटी हालेर त सकियो, अब हामी मासु पकाउनतिर लाग्छौँ।
मासु झोलामा हालेर पठाइदिनु पर्यो। ठिकै छ होला।
के हाल्ने तेल?
मेरो ठिक्कै मौसमको महिना भाइ पिरो भयो।
पानीमा राख्नु
त्यो पनि हाल्दै पाक्छ।
पाउन बाबु,
बिर्सिहाल्थेँ।
दोकान जाम्ला, यस्तो जाम्ला, मोबाइल नभन्नु न त्यता त।
त्यसो त मन पर्दैन यहाँ त नि।
मलाई रोटी बोल्छ जो खान्छ।
साथीहरू अब यहाँको पकान थकान पनि सक्यो होइन। अब बाहिरको यताउति कामहरू ठकान ठुकुन गर्ने काम पनि अब सकिन्छ, रात परिसक्यो होइन। अनि त्यस पछाडि हामी खान्छौँ। बाहिरको काम सबै सकेर खानु पऱ्यो नि त। साथीहरू होइन, अघि न अब खाने बेलामा भिडियो बनाउने भएन, यहाँ पानी परेको पऱ्यो।
अच्छा।
अनि हामी फेरि आज यहाँ खाने मान्छे धेरै थियौँ, त्यही भएर अनि भिडियो नै बनाउनु भएन।
पानी लाग्छ
यहाँ सबले खाइसक्नु भयो, म बाँकी छु, अब म खान्छु।
सेलरोटी के नाउन माने आला मासु।
साथीहरू बाहिर पनि ठुलो पानी परिराखेको छ। अनि सबैले मासु सेलरोटी अनि त्यसपछि भात सबै खानुभयो। तर मैले चाहिँ बोडी गरिराख्नु छ तराफमा, त्यही पनि
कहाँबाट आउँदैन उल्टेमा हो यहाँ।
उल्टोमा त पेटीमा बसेको थिइनँ आज त। होइन मम्मी, हिजो त फोहोरमा गएको थिएँ, आज पनि फोहोरमा गएको क्या मैले रुममा।
काम गर्नु जाने। सेलरोटी पनि देखिया छैन।
ल साथीहरू, आजको खानपिन पनि सकियो। के छ सानी? गुड। पानी परेको परे परेको परे, कस्तो पर्नु होला कि पानी। म चाहिँ छु आँगनमा, यस्तो पानी पर्ने त होइन, ननस्टप पानी परिरहेको छ। ल साथीहरू, हामी चाहिँ खाइपिई गरेर पनि सुत्न आइसकेका छौँ। आजको भिडियो के कस्तो लाग्यो? आशा गर्छु मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। र आजको लागि भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.